नेपाल क्रिकेट टिमको जुन तरिकाको बलिङ डिस्प्ले थियो पावर प्लेमा, what a performance. 47 रन्समा चाहिँ 3 विकेट लिएर चाहिँ जुन तरिकाको एउटा प्रेसरमा ब्याट्सम्यानहरूलाई राखेका थिए बलर्सहरूले, आउटस्ट्यान्डिङ थियो। Hemant Dhami off front wicket, Nandan यादवको line and length, अलिकति हेमन्त धामी अलि लक्की पनि भयो, जुन तरिकाको सुरुकै बलमा चाहिँ आउटसाइड लेग गएको बलमा चाहिँ विकेट पाए। त्यसपछि बलर्सहरूमा छुट्टै एनर्जी थियो, प्लेयर्सहरूमा छुट्टै जोस थियो, आज गेम जित्नुपर्छ भन्ने एउटा इन्टेन्ट थियो। त्यसपछि मिडल अर्डरको बलिङ, सन्दीप लामिछाने होस्, सन्तोष यादव होस्, जुन तरिकाको एउटा लाइन एन्ड लेन्थ, सन्दीप लामिछानेले त बारम्बार आफूलाई प्रुभ गरेर आइरहेका छन्। जुन तरिकाको चाहिँ एउटा बलिङ डिस्प्ले थियो, लेग स्पिन होस्, गुगली होस्, उसको ड्रिप बल होस्, कसैले पनि चाहिँ रिड गर्न सकेका थिएनन् ब्याट्सम्यानहरूले। 3 wicket 6 run, what a performance from Sandeep Lamichhane. त्यसपछि ब्याटिङमा त जुन तरिकाको चाहिँ बलिङहरूले साथ दिएका थिए बलर्सहरूले, 128मा चाहिँ अल आउट भएपछि चाहिँ जुन तरिकाको एउटा ब्याटिङ एप्रोच चाहिन्छ नि टी ट्वेन्टीमा, त्यही एप्रोच थियो। कुशल भुर्तेलले चाहिँ बल्ल एउटा एक्सपिरियन्स प्लेयर, एउटा सिनियर प्लेयरको चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ निभाएर जुन तरिकाको बलिङलाई चाहिँ कम्प्लिमेन्ट गरेर ब्याटिङ पनि गरे, outstanding batting performance. 82 runs 54 बलमा 141को चाहिँ स्ट्राइक रेट पनि बवालै थियो र जुन तरिकाको एप्रोच थियो पावर प्लेमा, one of the attacking batting approach. त्यसपछि कुशल मल्लले पनि उत्तिकै साथ दिए, स्मल क्यामियो थियो तर राम्रो पर्फर्मेन्स थियो। त्यसैले नेपाल क्रिकेट टिमले चाहिँ 8 विकेटले जितेको छ। यो पर्फर्मेन्सलाई चाहिँ क्लिनिकल पर्फर्मेन्स चाहिँ मैले भन्छु।